हामी चाहिँ एउटा स्टेसनमा आइपुगेका छौँ। अब ठ्याक्क माथि चाहिँ हिउँ छ, यो डाँडा चाहिँ हिउँ नै पर्छ। अब यहाँबाट छेकम्पार भ्यालीको
खोला हो त।
यो त निलो खोला हो, बाटो त यो रातो र पहेँलो हो।
चाहिँ म्याप छ।
यहाँनिर आइपुग्नु अब लगभग।
हो, यहाँ
यो दुम्जेमा छौँ अहिले हामी।
यहाँ चाहिँ साथीहरूले चाहिँ यहाँ हामी कहाँ छौँ भनेर चाहिँ यहाँ
ठ्याक्कै यो पहेँलो बाटो यही हो कि देखायो नि, लार्के जाने यताबाट जाँदो रहेछ यो।
लार्के जाने बाटो रहेछ कि यो। हो
यहाँ चुम्लिङको माथि चुम्चेत जाने,
चुम्चेत हामी चाहिँ फर्किँदाखेरि यो बाटो गएर चुम्चेत गएर झर्नु पर्यो।
त्यो गरेर यो बाटो चुम्चेत जाने, चुम्चेतबाट चुम्लिङ झऱ्यो।
कस्तो रे?
च्यासो च्यासो पर्छ नि त चुम्चेत जानलाई।
ठ्याक्कै
ल
हो, चुम्चेतबाट तल झर्ने क्या यहाँ।
चुम्चेत नै पुग्ने हामी।
तेर्सो त के तेर्सो गर्ने यो
यहाँ चाहिँ छेकम्पारको भाइ चाहिँ म पढेको स्कुल सरस्वती मावि आर्यमा पढ्ने भाइ रहेछ। भाइको नाम चाहिँ के अरे?
हामी
तेन्जिन। अब दसैँको छुट्टी बनाएर अब पढ्न जाने, अब स्कुल जाने। तिहारमा चाहिँ नपढ्ने, काठमाडौँ जाने। अनि स्कुल त छुट्ने भयो त।
भात खाएर हिँड्न सकिन्छ, खाना खाएर गइहाल्ने।
ल राम्रोसँग जाऊ है, राम्रोसँग पढ। हजुर छोरै उस्तै छ त, छ
दाइ भाइ जस्तो
ए अनि
त केही होइन है, यो त यसो टेलर मात्रै हो,
बच्चालाई मुसा।
माथि यस्तो हिमाल छ नि त छैन।
किन नहुने अब, यता हिमाल
त्यही फेदीमै पुगिन्छ भने।
यो हिमालय हिमाल अनि उपत्यका त
यता हिमाल, यस्तो यतापट्टि हिमाल यतापट्टि हिमाल, बिचमा उपत्यका।
कहाँ यहीँ
माथि योभन्दा नजिक छ नि हिमाल,
यस्तो पहाडको बिच चाहिँ हामी यहाँ खाजा खान
नजिक साह्रै नजिक,
यस्तो हो क्या सर, उपत्यका भनेपछि पक्कै नै वरिपरि डाँडा काँडा हुनु पऱ्यो।
रोकेका छौँ, चिया नास्ता।
डाँडा काँडा भनेको यहाँकै हिमालय हो।
हिमालय।
ऊ बिरालोले चाहिँ यहाँ चाहिँ के गजार बोकेर हिँडिरहेको छ यार। मासु खान नपाउने क्षेत्रमा मासु बोकी हिँडेन।
भित्र जान्न।
खाजाको तयारी
चाउचाउ फेरि अन्डा चाहिँ पकाइहाल्यो
के सँगै पकाउनु पर्छ नि, माथि माथि उनीहरूले
अब खोल्ने के
छ त।
चिन त टन्नै खानुपर्छ उकालोमा।
इनर्जी नै हेर्ने अब।